लम्बाङ्गो बनायो आरनले, मन भाङ्गियो मायाकै कारणले। बनकी छोरी, बनकी छोरी बनैमा रमायो, सँगै जीवन काटौला भन्दै भन्दै हो मायाले अन्तै घरबार जमायो। हो मायाले अन्तै घरबार जमायो। आगो लाग्दा बोलाइदेऊ दमकल, भरत छोरा हुनुहुन्छ अङ्कल। बनकी छोरी, बनकी छोरी बनैमा रमायो, सँगै जीवन काटौला भन्दै भन्दै हो मायाले अन्तै घरबार जमायो। ओ मायाले अन्तै घरबार जमायो। सललल बगेको खोला, नाम के हजुर घरका होला। बनकी छोरी, बनकी छोरी बनैमा रमायो, सँगै जीवन काटौला भन्दै भन्दै हो मायाले अन्तै घरबार जमायो। ओहो मायाले अन्तै घरबार जमायो। कसम भुइँमा खुट्टा नि टेक्दिन, तिमी बाहेक एक पल नि बाँच्दिन। बनकी छोरी, बनकी छोरी बनैमा रमायो, सँगै जीवन काटौला भन्दै भन्दै हो मायाले अन्तै घरबार जमायो। ओहो मायाले अन्तै घरबार जमायो। गीत गाउन खोजेको निशानले, खेतमा काम गर्छ है किसानले। बनकी छोरी, बनकी छोरी बनैमा रमायो, सँगै जीवन काटौला भन्दै भन्दै हो मायाले अन्तै घरबार जमायो। ओहो मायाले अन्तै घरबार जमायो। धन्यवाद।
आदरणीय दर्शकवृन्द, यति बेला हामी कालिका नगरपालिका 10 चितवन स्थित सिद्धि छात्रावासमा आइपुगेका छौँ, जहाँ तपाईँले एकजना बाबुले, फ्रेममा रहनुभएको बाबुले गाउनुभएको मिठो गीत सुनिसक्नु भएको छ र बाबुको प्रतिभालाई हामीले स्वदेशदेखि विदेशसम्म पस्किनको लागि केही प्रयास गरेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। बाबु नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु।
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम निशान चेपाङ हो।
कति क्लासमा पढ्नुहुन्छ?
म 6 क्लासमा।
6मा पढ्नुहुन्छ है?
हो।
तपाईँ यति बेला सिद्धि छात्रावासमा हुनुहुन्छ?
हो।
हो। तपाईँको घर चाहिँ कहाँ भन्नुभयो?
मेरो घर चाहिँ राप्ती नगरपालिका वडा नम्बर 12 कोराकमा पर्छ।
तर तपाईँ अहिले चेपाङ समुदायका बालबालिका रहनुभएको सिद्धि छात्रावासमा बसेर पढिरहनु भएको छ। तपाईँलाई के छ, कस्तो छ छात्रावासको अवस्था? तपाईँहरूलाई कस्तो छ?
छात्रावासको अवस्था मलाई धेरै राम्रो लाग्छ। यहाँ अङ्कलले, यहाँ चाहिँ भरत अङ्कलले हामीलाई त्यो के भन्छ अरे गाउँमा गएर यस्तो चेपाङ समुदायको बच्चाहरूलाई त्यो पढाउन पाए हुन्थ्यो, जसलाई अङ्कल पनि चेपाङ समुदायमा जन्मिनु भएको हो। अनि मलाई चाहिँ अङ्कलले ल्याएर पढाउनु भएको।
कतिजना हुनुहुन्छ तपाईँका साथीहरू, दिदीभाइ बहिनीहरू?
मेरा होस्टेलमा मेरा साथीहरू, दिदीभाइ बहिनीहरू, दाइहरू चाहिँ टोटल गर्दा 72 जना हुनुहुन्छ।
72 जना हुनुहुन्छ। छात्रावासभित्रै खान, बस्न, पढाइको पनि व्यवस्था हुन्छ?
व्यवस्था छ।
व्यवस्था छ है। के भन्न चाहनुहुन्छ तपाईँलाई हेर्नुहुने दर्शक श्रोताहरूलाई?
म के भन्न चाहन्छु भने मैले गाएको गीत हेरेर तपाईँहरूले मलाई सपोर्ट गरिदिनु हुन को लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
अनुरोध गर्नुहुन्छ तपाईँले। अघि भर्खर एउटा गीत सुन्यौँ, अर्को भाकामा नयाँ गीत सुनाउन सक्नुहुन्छ?
सक्छु।
सुनाउनुहोस् त।
भमराले भुनभुन गर्दै भाइलाई बोलायो, भमराले भुनभुन गर्दै भाइलाई बोलायो, भाइ माथि भिरमा गाई भेडा चरायो, भाइ माथि भिरमा गाई भेडा चरायो। जाऊ घुम्न पूर्व धरान, जाऊ घुम्न पूर्व धरान, तिमी नै हो मेरो आदि परान, ओहो तिमी नै हो मेरो आदि परान। धन्यवाद।
अर्को पनि गाउनुहोस् त, एकदम मिठो स्वरमा गाउनुभएको छ।
अर्को?
हजुर, यही भाकामा।
यही भाकामा?
हजुर, सक्नुहुन्छ भने दुई तिनवटा गाइदिनुहोस्।
कसम भुइँमा खुट्टा पनि टेक्दिन रे, कसम भुइँमा खुट्टा पनि टेक्दिन रे, तिमी बाहेक एक पल नि बाँच्दिन रे, तिमी बाहेक एक पल नि बाँच्दिन रे। जाऊ घुम्न पूर्व धरान, जाऊ घुम्न पूर्व धरान, तिमी नै हो मेरो आदि परान, ओहो तिमी नै हो मेरो आदि परान।
आदरणीय दर्शकवृन्द, यति बेला हामी कालिका नगरपालिका 10 चितवन स्थित सिद्धि छात्रावासमा आइपुगेका छौँ, जहाँ विगत केही दिन अगाडि विकास चेपाङ बाबुको भिडियो क्लिप सामाजिक सञ्जालमा पोस्ट गरे लगत्तै करोडौँ दर्शक श्रोताहरूले मन पराइसक्नु भएको थियो। त्यही सन्दर्भमा बाबुलाई केही सामग्रीहरू वितरण गर्ने सिलसिलामा हामी यहाँ आइपुग्दा सिद्धि छात्रावासमा यति मिठो स्वरले भरिएका एकजना बाबुको आवाज हामीले खिच्ने मौका पाएका छौँ। आशा छ तपाईँहरूलाई पक्कै पनि राम्रो लाग्नेछ। हुन्छ बाबु, अहिले हामी छुट्टिन्छौँ ल।
हस्।